तपाईका लागि २०७५ साल माघ २८ गते सोमबार तदनुसार इस्वी सम्वत २०१९ फेब्रुअरी ११ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन हाँसखेल र मनोरञ्जनको समय छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुने खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधार अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुन सक्ने सम्भावना हुन्छ। व्यावसायिक क्षेत्र लाभदायक रहनेछ। वृष राशि। परिश्रमको प्रतिफल ढिलै गरे पनि प्राप्त हुनेछ। सामान्य कुरामा रुमलिने राम्रो हुँदैन। दूरदराजमा रहेका आफन्तजनहरूसँग सम्बन्ध कायम रहनुहुनेछ। जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। यद्यपि श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचेअनुसारको लाभ हुने छैन। धन सङ्ग्रह क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्ने योग रहेको छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। ठुला बडाहरूको आशीर्वादले रोकिएका कामहरू बन्न सक्छ। आत्मबल बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। मातापिता र अभिभावक वर्गहरूबाट आशीर्वाद प्राप्त हुनेछ। समाजसेवाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम मातापिता र विशिष्ट व्यक्तिहरूको विचारमा प्रभावित तुल्याउन सकिनेछ। बन्द व्यापार र पेसा व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको वातावरण हुनेछ। नोकरी वा अन्य व्यवसायहरूबाट सम्बन्धहरूबाट ठोस परिणाम देखा पर्नेछ। जग्गा जमिन कारोबार गर्दा राम्रै प्रतिफल आउन सक्छ। सामाजिक क्षेत्र नोकरीमा मान सम्मान मिल्नेछ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुको साथै दाम्पत्य सुखमा रमाइलो समय बित्नेछ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। विगतको श्रमबाट लाभ प्राप्त हुनेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन गर्न सकिनेछ। गरेको काममा धेरै फाइदा लिन सकिनेछ। एउटै कामबाट दोहोरो लाभ लिनेछ सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। सवारी साधन हाँक्दा अपनाएको सचेतनाका कारण चोटपटकबाट जोगिन सक्ने सम्भावना रहेको छ। गर्नै पर्ने व्यावहारिक काममा लामो यात्राको सम्भावना छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ प्राप्त हुनेछ। दीर्घकालीन योजनाहरू कार्यान्वयन गर्न र दूरगामी प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको छ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि दाम्पत्य जीवन सुख तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। कतै रमाइलो यात्रामा निस्कन सक्नुहुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजको प्राप्ति हुनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्ने समय रहेको छ। धार्मिक, सामाजिक र माङ्गलिक कार्यहरूमा सहभागी भइनेछ। वृश्चिक राशि। तर्क विवाद र प्रतिस्पर्धामा पकड भएको राम्रो दिन रहेको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरे भएको कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। आर्थिक र व्यावसायिक क्षेत्रहरूमा समस्या समाधान हुनेछ र स्वास्थ्य सबल हुनेछ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि छोराछोरीहरूबाट सन्तोष प्राप्त हुनेछ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइनेछ। बौद्धिक क्रियाकलापबाट दिलचस्पी जाग्नेछ। लेखन, प्रशासन र ज्ञान गुणका क्षेत्रहरूमा सक्रियता बढ्नेछ। प्राविधिक र सृजनात्मक कुराहरूमा सफलता मिल्नेछ। साथीभाइहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुनेछ। व्यावसायिक क्षेत्रमा राम्रै लाभ प्राप्त हुन सक्नेछ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। घरायसी कामधन्दाका लागि खट्नुपर्ने समय आएको छ। सन्तान पक्षको मायामा कमी आउने छैन। मनोरञ्जन र खेलवाडप्रति मनको आकर्षण बढे पनि इच्छा भने पुरा गर्न सकिँदैन। रोमाञ्च र प्रेम सम्बन्धमा समेत नराम्रो नरमाइलोपना आउनेछ। दबाब र तनाव बढेकोले महसुस हुनेछ। ताके अनुसारको काम नबन्नाले दिक्क लाग्नेछ। जिद्दीपनाले गर्दा काम बिग्रिने सम्भावना रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि नयाँ काम सुरु गर्ने समय आएको छ। व्यापारमा मनग्गी लाभ प्राप्त हुनेछ। साथीभाइहरूको राम्रै सहयोग प्राप्त हुनेछ। नयाँ उद्योग र रचनात्मक काममा जुट्न समय आएको छ। परिश्रम अनुसारको उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सञ्चालन गर्न सकिनेछ। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ला। नयाँ कारोबार र साथीहरूबाट बढी फाइदा लिने समय आएको देखिन्छ। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि आम्दानी बढ्ने र उड्नुपर्ने रकम हातलागी हुने समय आएको छ। गरेका कामबाट राम्रै लाभ प्राप्त हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। मिष्ठान भोजनको अवसर प्राप्त हुने योग रहेको देखिन्छ। मनमा बसाइ सर्ने, सरुवा हुने र स्थान परिवर्तन हुने र अथवा व्यवसाय वा पेसामा परिवर्तन हुने धारणा पलाउन सक्छ। नयाँ काममा हात लाग्ने समय आएको छ। राशिले जे जस्तो भए पनि कर्ममा विश्वास गर्नुहोला। हामीले यो राशिफल ज्योतिष साथीबाट सवार गरेका हौँ। साथसाथै हाम्रो युट्युब च्यानल सुदूर खबरलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।